भाषणबाजी, उखान र टुक्काबाट निकै चर्चामा रहेका प्रधानमन्त्री तथा केपी ओलीको पार्टी एमाले भित्र चरम असन्तुष्टि देखिएको छ। पार्टीका दुई वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार नेपालले अध्यक्ष केपी ओलीले पार्टी नै सखा पार्न खोजेको आरोप लगाएपछि विवाद सतहमा आएको हो। मंगलबार र बुधबार दुई दिनसम्म चलेको मदन भण्डारी अध्ययन केन्द्रको भेलामा दुई वरिष्ठ नेताले अध्यक्ष ओलीको कडा आलोचना गरेपछि दुई पक्षका नेताहरूबीच वाकयुद्ध नै चलेको छ। दुवै पक्षले एकले अर्कोलाई गुटबन्दी गरेको आरोप समेत लगाएका छन्।
यो केन्द्रीय कार्यालय यस्तो अनुचित काम गरेर बसिरहेको छ भने अनि त्यो पनि हामी टुलु टुलु हेरेर बस्छौँ भने यो हाम्रो कुनै काम छैन। जोडिदिनुहोस्, समर्पण गरिदिनुहोस्, आत्मसमर्पण गरिदिनुहोस्। त्यहाँ बसेर दादागिरी गर्ने, पार्टी सदस्यहरूको नाम फेर्ने।
वरिष्ठ नेता नेपालले पार्टी नेतृत्वले नाता गोता र आफन्तलाई मात्र काखी च्यापेको भन्दै महाधिवेशनपछि पार्टीको वैधानिक निकायबाट निर्णय नै हुन छाडेको आरोप लगाएका थिए। तर अध्यक्ष ओली निकट एमाले सचिव पृथ्वी सुब्बा गुरुङले भने गुटगत राजनीति गर्ने जो कोही पक्षको भए पनि कारबाही गर्नुपर्ने बताउँछन्।
कि फाउन्डेसनको नाममा होस् या अध्ययन केन्द्रको नाममा होस् या अरू कुनै प्रतिष्ठानको नाममा होस्, त्यस्तो गरिने पार्टी निकट त्यस्ता सङ्गठनहरूले गर्ने कामहरू पार्टीको एउटा साझा अवधारणा, पार्टीको जो साझा नीति सिद्धान्त कार्यक्रम छ त्यसलाई चाहिँ सपोर्ट गर्ने ढङ्गको हुनु पर्यो। त्यहाँ सबै पक्षका भनिने मान्छेहरूको चाहिँ उपस्थित हुनु पर्यो।
दुई वरिष्ठ नेताले पार्टी सदस्यतामा मनपरी गरेको, अनियमितता गरेको भनी लगाएको आरोप संगठन विभाग प्रमुख रहेका सचिव गुरुङले भने अस्वीकार गर्छन्।
जिल्ला अध्यक्षको नाउँमा या चाहिँ अञ्चल इन्चार्जको नाउँमा चाहिँ पठाउने प्रयत्न गर्नुभयो, त्यसलाई मैले इन्कार गरेको हो। त्यो संस्थागत रूपले आउनुपर्छ, संस्थागत रूपले निर्णय हुनुपर्छ। व्यक्तिप्रति मेरो कुनै तपाईँको गुनासो छैन, कुनै चाहिँ तपाईँको विरोध र असहमति छैन, तर प्रक्रियाप्रति चाहिँ प्रक्रिया मिलाएरै आउनु पर्यो।
एमालेमा संस्थापन पक्षले मदन भण्डारी फाउन्डेसन र नेपाल पक्षले मदन भण्डारी अध्ययन केन्द्रको नाममा आफ्नो पक्षको कार्यक्रम चलाउँदै आइरहेका छन्। फाउन्डेसनको अध्यक्ष अहिले मदनकी छोरी उषा किरण छन् भने अध्ययन केन्द्रको नेतृत्व पार्टीका सचिव योगेश भट्टराईले गरेका छन्। फाउन्डेसनको संस्थापक अध्यक्ष एमाले उपाध्यक्ष हुँदा वर्तमान राष्ट्रपति विद्या भण्डारी थिइन्। उनीपछि नेतृत्व छोरीमा सरेको हो। फाउन्डेसन र केन्द्रलाई दुवै पक्षले अहिले आफ्नो गुटको कार्यक्रम गर्ने थलोको रूपमा विकास गरेका छन्। फाउन्डेसनमा अध्यक्ष ओली निकट मात्रै छन् भने केन्द्रमा वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल पक्षका नेता कार्यकर्ता संगठित छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।